एकले अर्काको कामलाई हामीले उत्साह दिँदै राख्नुपर्छ। तपाईँ र मैले गरेको काम फलवान बन्नुपर्छ। तपाईँ र मेरो कामले चाहिँ एकले अर्कालाई सान्त्वना दिने काम गर्नुपर्छ, उत्साह दिने काम गर्नुपर्छ। त्यो काम स्थिर हुनुपर्छ। पढिदिनुहोस् 2 थेसलोनिकी 2:17 पद।
उहाँले नै तिमीहरूका हृदयहरूलाई सान्त्वना दिउन् र तिमीहरूलाई हरेक असल वचन र काममा स्थिर पारुन्।
तिमीहरूका हृदयलाई सान्त्वना दिउन् अनि हरेक असल वचन र काममा तिमीहरूलाई स्थिर पारुन्। आज तपाईँ र मैले गरेको कामले चाहिँ सान्त्वना हुनु पर्यो, अरूलाई दिनु पर्यो। आज तपाईँ र मैले गरेको काम, तपाईँ र मैले दिएको सल्लाह, मण्डलीमा दिएको सल्लाहले, तपाईँ र मैले बोलेका कुराहरूले चाहिँ उन्नति हुनुपर्छ। एफिसीको पुस्तक 4 अध्यायको 29 पद।
मुखबाट कुनै कुवचन ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही कुरा मात्र निस्कोस्, त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्।
तपाईँ र मेरो मुखबाट जो वचनहरू निस्किन्छ त्यसले चोट लाग्नु भएन, त्यो कुरालाई चाहिँ उन्नति हुनु पर्यो, उत्साह मिल्नु पर्यो। यो छोटो वचन पढाइमा परमेश्वरले आशिष दिएका हुन्। सबैलाई प्रेमी जय मसीह।